जर्मन सरकारले नेपालको राहदानी छाप्ने ठेक्का पाएका दुई जर्मन कम्पनीहरूलाई बिना प्रमाण भ्रष्टाचारको आरोप लगाइएको भन्दै गम्भीर आपत्ति जनाएको छ। जर्मन विदेश मन्त्रालयले जर्मनी स्थित नेपालका कार्यवाहक राजदूत सागर प्रशान्त फुयाललाई कार्यालयमा बोलाएर उक्त घटनामा कडा विरोध जनाउनका साथै लिखित पत्र नै थमाएको छ। उच्च स्रोतका अनुसार नेपाल सरकारलाई प्राप्त विरोध पत्रमा जर्मन सरकारको स्वामित्व रहेको कम्पनी भेरोडोस र अर्को निजी जर्मन कम्पनी म्युल बाउअर आइडी सर्भिसेसलाई नेपालमा भ्रष्टाचार मुद्दा लगाएकोमा आफ्नो गम्भीर चासो रहेको उल्लेख गरिएको छ। विरोध पत्रमा जर्मन सरकारको गम्भीर चिन्ता उल्लेख गरिएको छ। जर्मनीको भनाइ छ, अदालतमा दायर गरिएको मुद्दामा भ्रष्टाचारको स्पष्ट प्रमाण छैन, त्यसैले आफ्ना कम्पनीमाथिको आरोप अन्यायपूर्ण भएको उसको दावी छ। यो विवाद राहदानी छपाईको ठेक्कासँग जोडिएको हो। अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट दुई जर्मन कम्पनीले ठेक्का पाएका थिए। एउटा कम्पनीले राहदानी प्रणाली तयार गर्ने जिम्मा पाएको थियो, अर्को कम्पनीले राहदानी छाप्ने र विवरण राख्ने काम पाएको थियो। पछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागका अधिकारी, परराष्ट्र मन्त्रालयका कर्मचारी र जर्मन कम्पनीका प्रतिनिधिहरू विरुद्ध भ्रष्टाचार मुद्दा दायर गर्यो। उनीहरूमाथि ठूलो रकमको बिगो पनि दावी गरिएको छ। अहिले यो मुद्दा विशेष अदालतमा पुगेको छ, तर जर्मन सरकारले यसलाई स्वीकार गरेको छैन। जर्मनीको भनाइ छ, यदि भ्रष्टाचार भएको हो भने त्यसको प्रमाण देखिनुपर्छ। प्रमाण बिना कम्पनीको नाम जोड्नु उचित होइन। यसले कम्पनीको प्रतिष्ठामा असर पर्ने उसको तर्क छ। जर्मन सरकारले अर्को चेतावनी पनि दिएको छ, यदि सम्झौता एकतर्फी रूपमा रद्द गरियो भने कानुनी विवाद हुन सक्छ। त्यसबाट नेपालले आर्थिक क्षति पनि बेहोर्नु पर्ने अवस्था हुन सक्छ। आवश्यक परे अन्तर्राष्ट्रिय कानुनी प्रक्रिया अघि बढाउने संकेत पनि जर्मनीले दिएको छ। यसबीच राहदानी छाप्ने कम्पनीले नेपाल सरकारलाई अर्को पत्र पठाएको छ। कम्पनीले आफू पूर्ण रूपमा तयार रहेको जनाएको छ। तोकिएको मितिदेखि नयाँ राहदानी छाप्न सकिने जानकारी दिएको छ। 5 लाखभन्दा बढी राहदानी बुकलेट नेपालमा पुगिसकेको पनि उसले जनाएको छ। कम्पनीले राहदानी विभागले गर्नुपर्ने केही काम अझै बाँकी रहेको उल्लेख गरेको छ। ती काम समयमै पूरा गर्न आग्रह गरिएको छ। साथै आफ्ना कर्मचारी र इन्जिनियरको सुरक्षाको ग्यारेन्टी पनि मागिएको छ। विदेशी कम्पनीले यस्तो माग गर्नु सामान्य कुरा होइन। यसले उसमा सुरक्षा सम्बन्धी चिन्ता रहेको देखाउँछ। यस विवादमा सबैभन्दा धेरै प्रश्न प्रधानमन्त्री कार्यालयको भूमिकामाथि उठेको छ। विभिन्न स्रोतले प्रधानमन्त्रीका सहयोगीहरूले अख्तियारका पदाधिकारीलाई दबाव दिएको दावी गरेका छन्। उनीहरूलाई घण्टौं प्रधानमन्त्री कार्यालयमा राखिएको आरोप पनि छ। त्यसपछि मात्रै पक्राउ पुर्जी जारी गरिएको भनिएको छ। यदि यी आरोप सही हुन् भने यो निकै गम्भीर विषय हो। अख्तियार संवैधानिक निकाय हो। यो सरकारभन्दा स्वतन्त्र संस्था हो। यसलाई सरकारले निर्देशन दिन मिल्दैन। त्यसैले दबावमा निर्णय भएको हो भने त्यसले संविधानको मर्ममाथि प्रश्न उठाउँछ। अहिलेसम्म प्रधानमन्त्री कार्यालयले यी आरोपको विस्तृत जवाफ दिएको छैन। यो विवादले सार्वजनिक खरिद प्रणालीमाथि पनि प्रश्न उठाएको छ। राहदानीको ठेक्का सामान्य खरिद होइन, यो राष्ट्रिय सुरक्षासँग जोडिएको विषय हो। त्यसैले यसमा धेरै निकाय सहभागी थिए। मूल्याङ्कन समितिमा विभिन्न सरकारी संस्थाका प्रतिनिधि थिए। पुनरावलोकन समितिले पनि ठेक्का प्रक्रिया सही रहेको निष्कर्ष निकालेको थियो। यदि यति धेरै चरण पार गरेपछि भ्रष्टाचार भएको भनिएको हो भने त्यसको बलियो प्रमाण हुनपर्छ, नत्र सार्वजनिक खरिद प्रणालीप्रतिको विश्वास कमजोर हुन सक्छ। भविष्यमा विदेशी कम्पनी नेपाल आउन डराउन सक्छन्। नेपाललाई विदेशी लगानी आवश्यक छ। विदेशी कम्पनीले कानुनमा विश्वास गरेर लगानी गर्छन्, तर कुनै कम्पनीमाथि प्रमाण बिना आरोप लाग्यो भने, सन्देश बाहिर गयो भने त्यसले लगानी वातावरणमा असर पर्न सक्छ। अन्तर्राष्ट्रिय कम्पनीहरूले नेपाललाई जोखिमपूर्ण बजारका रूपमा हेर्न सक्छन्। अर्कोतर्फ भ्रष्टाचारको अनुसन्धान पनि रोक्न मिल्दैन। यदि अनियमितता भएको छ भने दोषीलाई कारवाही हुनैपर्छ। सार्वजनिक सम्पत्तिको रक्षा गर्नु राज्यको जिम्मेवारी हो, तर अनुसन्धान निष्पक्ष हुनपर्छ, प्रमाणका आधारमा हुनपर्छ। राजनैतिक दबाव वा अनुमानका आधारमा हुनु हुँदैन। यो घटनाले नेपाल र जर्मनी बीचको सम्बन्धलाई पनि असर गर्न सक्छ। जर्मनी नेपालका महत्त्वपूर्ण विकास साझेदार मध्ये एक हो। दुई देशबीच लामो समयदेखि सहकार्य हुँदै आएको छ। त्यसैले यो विवादलाई संवादबाट समाधान गर्नु दुवै देशका लागि राम्रो हुनेछ।